नमस्कार, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। हामीले सदाझै यसपालि पनि लोकसेवा आयोगलाई केन्द्रित गरेर यही फागुन 24 गते शाखा अधिकृतको परीक्षा सञ्चालन हुन गइरहेको छ। यसलाई नै केन्द्रित गरेर हामीले एउटा अनुमानित क्वेसनहरूको सिरिज बनाएको छौँ। हामीले 75वटा क्वेसन अनुमान गरेर राखेका छौँ। यो भिडियो तपाईहरुले अन्तिमसम्म यी 75वटा क्वेसनको अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुलाई फाइदा नै पुग्ला। यो हाम्रो अनुमान हो। अलिकति मात्रै परे भने पनि 75वटा भित्र अलिकति मात्रै पर्दाखेरि पनि, दुईटै मात्रै पर्दाखेरि पनि फाइदा हुन्छ तपाईहरुलाई। र यसकै पेरिफेरीमा बसेर पढ्नुभयो भने अब परीक्षा आइ नै हाल्यो, आउन धेरै छैन, एक दुई दिनको समयमा तपाईले यसलाई एक नजर लाउनु भयो भनेपछि फाइदा पुग्ने खालका हामीले क्वेसनहरू राखेका छौँ। यो दीपक, हामी क्वेसन सट्ट सट्ट क्वेसन एन्सर फर्मेटमा जानुभन्दा पहिला फर्स्ट पेपरको इक्जाम दिन जाँदा पुर्याउनु पर्ने होसियारी, विद्यार्थीहरूले पुर्याउनु पर्ने होसियारी के के हुन्छन् सट्ट छोटो भन, अनि त्यस पछाडि म क्वेसन सोध्छु, तिमीले त्यसमा एन्सर दिँदै जाऊ। यही फर्मेटमा गरौँ आज, होइन?
फर्स्ट पेपरको इक्जाम दिन जाँदाखेरि ख्याल गर्नुपर्ने सबैभन्दा मुख्य कुरा चाहिँ समयको हो। फर्स्ट पेपरमा चाहिँ 100 नम्बरको क्वेसनको लागि 100 मिनट पनि समय हुँदैन। यो हिसाबले हेर्दा 1 नम्बरको क्वेसनको लागि 1 मिनट पनि टाइम हुँदैन। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ समय व्यवस्थापन हो। तपाईँले चाहिँ जानेका कन्फर्म भएका क्वेसनहरूको चाहिँ पहिला टिक लगाउँदै जानुभयो, पहिला एन्सर लगाउँदै जानुभयो भने त्यसपछि चाहिँ अलिक सजिलो हुन्छ, त्यसपछि अलिक सजिलो हुन्छ। सुरुमा जानेका जति क्वेसनको एन्सर लगाउने, त्यसपछि चाहिँ अलिकति कन्फ्युज भएका, आफूलाई डाउट लागेको यो हो कि त्यो हो, दुईवटा मध्ये एउटा हो भन्ने किसिमका भएका लगाउने। त्यसपछि त्यति गर्दाखेरि चाहिँ पास हुन्छु अथवा चाहिँ पास हुँदिनँ भन्ने कुरा मान्छेलाई टेन्टेटिभ आइडिया हुन्छ। र फेरि यहाँनिर पनि ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँको फर्स्ट पेपरको नम्बर चाहिँ फाइनल इक्जाममा जोडिन्छ कि जोडिँदैन, फाइनल परीक्षामा अथवा पास हुनको लागि त्यो अङ्कले कुनै असर गर्छ कि गर्दैन भन्ने कुराले। यदि तपाईँको फर्स्ट पेपर भनेको इन्ट्रान्स मात्रै हो, त्यो पास गरेपछि सेकेन्ड थर्ड पेपर दिन पाइन्छ भनेपछि चाहिँ पास मात्र भए भयो। तर नत्र भनेपछि सेकेन्ड थर्ड पेपरसँगै फर्स्ट पेपरको पनि नम्बर जोडिन्छ भने चाहिँ फर्स्ट पेपर जहिले पनि डिटरमाइनिङ फ्याक्टर हुन्छ। त्यसले गर्दा त्यहाँ चाहिँ बढी अङ्क ल्याउनलाई कोसिस गर्नुपर्छ। नेगेटिभ मार्किङ पनि हुने हुनाले तपाईँले कुन क्वेसन जान्नुभएको छ त्यो चाहिँ लगाउनै पर्यो, त्यो चाहिँ छुट्नु भएन। कहिलेकाहीँ के हुन्छ कि सुरु सुरुका क्वेसनहरू चाहिँ धेरै बेर लगाउने मान्छेले, त्यसपछि पछिका क्वेसन चाहिँ लाई टाइमै नपुग्ने, त्यो भएर पछि जानेका क्वेसन पनि छुट्छ मान्छेहरूको। जस्तो 80 नम्बरभन्दा पछि 4वटा क्वेसन जानेका रहेछन् भनेपछि त 4 नम्बर त तपाईँलाई घाटा लाग्छ नि अगाडि। अनि यसमा पनि के हुन्छ भनेपछि खास गरिकन चाहिँ आइक्यू क्वेसन एन्सर गर्दाखेरि मान्छेको धेरै टाइम जान्छ। आइक्यूमा आउने प्रश्नहरू गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ कि मान्छेलाई सामान्य क्वेसन छ तर त्यतिखेर दिमाग क्लिक हुँदैन। म एउटा सिम्पल इक्जाम्पल दिन्छु कि एउटा कोठामा केही हाँस छन्, केही बाख्रा छन्। हाँस र बाख्राको टाउको सङ्ख्या चाहिँ 10 छ, हाँस र बाख्राको टाउको सङ्ख्या 10 छ, खुट्टाको सङ्ख्या चाहिँ 30 छ। अब त्यहाँ कतिवटा हाँस छन् भन्ने क्वेसन आयो भने यही पनि सामान्य कुरा छ नि, यही पनि मान्छेलाई कहिलेकाहीँ क्लिक हुँदैन क्या हो। तर मान्छेले हिसाब गरेको गरे गरेर बस्छ क्या। त्यसरी ठ्याक्कै क्लिक भएन भने तपाईँले त्यो चाहिँ छोडेर गइहाल्नुपर्छ आइक्यूमा चाहिँ।
किनभने समय त कम हुन्छ हामीसँग हो।
हो,
अब अर्को यसमै अर्को एउटा कुरा पनि हुन्छ क्या मेरो, जस्तो मैले जाँच दिँदा कहिले के भयो भने जाँच दिएर बाहिर निस्क्यो, 5जना साथीहरूले यसको एन्सर के लाग्छ, यसको यो क्वेसनको एन्सर के लाग्छ भन्छ, त्यो क्वेसनै देखिनँ मैले। एकचोटि त्यस्तो भयो। अर्कोचोटि फेरि साथीहरूलाई मैले फलानु क्वेसनको एन्सर के लाग्छ भनेर सोध्छु, दुई तिनजनालाई सोध्छु, त्यो क्वेसनै नदेखिने समस्या पनि हुँदो रहेछ। यो चाहिँ किन त्यस्तो भएको?
यो चाहिँ एकदम रमाइलो कुरा छ, यो धेरै मान्छेलाई हुन्छ। अब मान्छेले भन्दैनन् तर हुन चाहिँ यो धेरै मान्छेलाई हुन्छ, तिमीलाई मात्र हुने होइन, होइन। यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ त्यो जुन एन्सर लगाइन्छ नि, अघि मैले भने जानेको एन्सर लगाउने, त्यसपछि नजानेको एन्सर छोड्दै छोड्दै जानु होला भने। जस्तो तिमीले 1 नम्बरको क्वेसनको एन्सर जान्यौ, त्यसको टिक लगायौ, 2 नम्बरको जानेनौ, 3 नम्बरको एन्सर लगाउँदाखेरि चाहिँ कहिलेकाहीँ तिमी 2मा आएर लगाइदिन सक्छौ क्या हो।
त्यो पनि हुन्छ हो यार।
त्यो भयो भनेपछि चाहिँ तिम्रो त्यहाँ दुईवटा एन्सर बिग्रिसक्यो क्या। किन भनेपछि तिमी त 3को एन्सर 2मा लगाएपछि तिमी 4को एन्सर 2मा लगाउँछौ, फेरि 3मा लगाउँछौ हो। त्यो भइसकेपछि त तिम्रो सबै एन्सर बिग्रिन्छ क्या। मान्छेलाई चाहिँ के लाग्छ कि मैले त सबै मिलाएको छु भन्ने लाग्छ, तर त्यहाँनिर चाहिँ मान्छेले बिगारिसक्यो क्या। किनभने उसको त त्यो सेरी सबै त्यहाँ 3 नम्बरभन्दा तलको सबै एन्सर बिग्रिन सक्छ नि, किनभने उसले त 3को एन्सर बी हो भने 2मा ल्याएर बी लगाइसक्यो हो। त्यसरी चाहिँ सबै
अनि 4को 3मा लायो, 5को 4मा लायो, यसो गर्दाखेरि त सर्लकै फेल भइहाल्यो।
त्यो एउटा चाहिँ त्यसरी बिग्रिन सक्ने हो। अर्को चाहिँ मान्छे एकदम आत्तिने हुन्छ क्या। आत्तिँदाखेरि 4 नम्बरमा पुगिसकेपछि एकैचोटि 6 नम्बरमा जाने, एक पेज छोडेर पल्टाउने त्यस्तो हुन्छ। त्यही भएर त्यहाँ चाहिँ एकदम शान्त भएर चाहिँ हेर्नुपर्छ क्वेसनहरू हेर्ने। सबभन्दा मुख्य कुरा चाहिँ टिक लगाउँदाखेरि क्वेसन पनि हेर्ने र त्यसका अप्सन पनि हेर्ने। कहिलेकाहीँ चाहिँ के हुन्छ कि नेपालमा औसत गरिबीभन्दा बढी गरिबी रहेका स्थानीय तह कुन कुन हुन् भनेर आएको हुनसक्छ। एउटा जुनी चाँदे गाउँपालिका भन्ने क नम्बरको अप्सन हुन्छ, त्यो त नेपालमा सबैभन्दा बढी गरिबी रहेको पालिका हो। तिमीले क भनेर लगाइहाल्छौ क्या, त्यहाँ खमा पनि अर्को त्यस्तै पालिका, गमा पनि त्यस्तै पालिका गरेर घ नम्बरमा चाहिँ माथिका सबै भन्ने एन्सर रहेछ भने त तिम्रो एन्सर बिग्रिन्छ नि। हो
यसको अर्थ हामीले एकदम सिन्सियर भएर नअत्तालिएर क्वेसन पनि अप्सन पनि हेर्नु पर्यो, होइन?
हो हो
अब हामी सरसर्ती उसमै जाउँ न त, के अरे म क्वेसन एन्सरमै जाउँ। म यहाँ मोबाइलमा हेर्दै नै म क्वेसन सोध्छु। हाम्रो तिन चारवटा क्षेत्रबाट हामीले अनुमान गरिरहेछौँ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट कस्ता कस्ता खालका आउन सक्छन्, खेलकुदबाट कस्ता, पुरस्कारबाट कस्ता, अन्य विविध समसामयिकबाट कस्ता भनेर यस्तो क्याटेगोराइज गराएर हामीले अनुमान गरेका क्वेसन छन्। म क्वेसन सोध्दै जान्छु, तिमीले त्यसको एन्सर भन्दै जाऊ है त।
हुन्छ।
अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सोध्न सक्ने भनेर हामीले अनुमान गरेका क्वेसन है त। युरो मुद्रा प्रयोग गर्ने अन्तिम देश कुन हो?
युरो मुद्रा प्रयोग गर्ने अन्तिम देश चाहिँ बुल्गेरिया रहेछ। युरो मुद्रा 2026 को जनवरी 1बाट बुल्गेरियाले प्रयोग गरेछ। यो सँगै अब 21वटा देशले चाहिँ युरो मुद्रा प्रयोग गर्छन्।
त्यस्तै अर्को क्वेसन, आसियानको 2026मा हुने 48 र 49औँ शिखर सम्मेलन कुन देशले आयोजना गर्ने भएको छ?
2026 को शिखर सम्मेलन चाहिँ आसियानको फिलिपिन्सले आयोजना गर्ने भएको छ। योभन्दा अगाडि चाहिँ मलेसियाले आयोजना गरेको थियो।
यी दुईटै कुरा अगाडि कसले गरेको र यो पनि ख्याल गर्नुपर्ने कुरा भयो, होइन? त्यस्तै अर्को 3 नम्बरको क्वेसन, बिमस्टेकको बडापत्रमा कति धारा रहेका छन्?
बिमस्टेकको बडापत्रमा चाहिँ 36वटा धारा छन्। बिमस्टेकको बडापत्र 2022 को मार्च 30मा श्रीलङ्कामा भएको पाँचौँ शिखर सम्मेलनले तय गरेको हो।
चौथो नम्बरको क्वेसन, बिमस्टेकका सहयोगका क्षेत्रमध्ये नेपालले कुन क्षेत्रको नेतृत्व गर्छ?
बिमस्टेकमा सहयोगका क्षेत्रहरू 7वटा छन्। तिनीहरूमध्ये नेपालले चाहिँ पिपुल टु पिपुल कन्ट्याक्ट भन्ने क्षेत्रको चाहिँ नै नेतृत्व गर्छ। यसमा चाहिँ मास मिडिया, पोभर्टी एलिभिएसन र फोरम्स अफ थिङ्क ट्याङ्क जस्ता सब सेक्टर पर्छन् यो पिपुल टु पिपुल कन्ट्याक्ट भन्ने सेक्टरमा।
ल, पाँचौँ क्वेसन, डब्लुटिओको 14औँ मन्त्रीस्तरीय बैठक कुन देशले आयोजना गर्ने भएको छ?
डब्लुटिओको 14औँ मन्त्रीस्तरीय बैठक चाहिँ 2026मा क्यामरुनमा हुँदैछ। 13औँ चाहिँ 2024मा युएईमा भएको थियो।
त्यस्तै छैठौँ नम्बरको क्वेसन, डब्लुटिओको अन्तिम सदस्य राष्ट्र कुन हो?
डब्लुटिओको अन्तिम सदस्य राष्ट्र टिमोर लिस्टे हो। यो चाहिँ 2024को अगस्त 30मा सदस्य बनेको हो। 166वटा देश भए होइन।
166 भयो, होइन? ब्रिक्स भन्ने संस्थाका हाल कति सदस्य राष्ट्र रहेका छन्?
ब्रिक्समा चाहिँ हाल चाहिँ 10वटा सदस्य राष्ट्र छन् र अन्तिम सदस्य चाहिँ इन्डोनेसिया हो।
ब्रिक्सको 17औँ शिखर सम्मेलन 2025को जुलाई 6 र 7मा कहाँ भएको थियो?
ब्रिक्सको चाहिँ 17औँ शिखर सम्मेलन ब्राजिलको रियो the जेनेरियोमा भएको थियो। अब हुने नेक्स्ट सम्मेलन चाहिँ भारतमा हुँदैछ।
यसमै चाहिँ हामीले दुईवटा क्वेसनलाई ख्याल गर्नुपर्ने हुन्छ। एउटा 17औँ शिखर सम्मेलन 2025को जुलाई 6 र 7 भनियो, अर्को चाहिँ ब्राजिलको रियो दी जेनेरियोमा भयो भने यसरी पनि यस्तो यस्तो डाइलेक्टिभबाट पनि क्वेसनहरू चाहिँ आउन सक्ने भयो। त्यस्तै 9 नम्बरको क्वेसन, ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ?
ब्रिक्स ब्याङ्क चाहिँ साङ्घाई चाइनामा छ।
ल, अब अर्को दसौँ, 80औँ महासभाको नारा के थियो?
यो चाहिँ संयुक्त राष्ट्रसङ्घको 80औँ महासभा भन्ने हो।
संयुक्त राष्ट्रसङ्घको महासभा।
संयुक्त राष्ट्रसङ्घको 80औँ महासभाको नारा चाहिँ better together 80 years and more for peace, development and human rights भन्ने हो।
एकचोटि यसलाई रिपिट गर त।
Better together 80 years and more for peace, development and human rights भन्ने छ।
and human rights. ल, त्यस्तै 80औँ महासभाको, संयुक्त राष्ट्रसङ्घको 80औँ महासभाको अध्यक्षता गर्ने व्यक्ति को हुन्?
यो चाहिँ महत्त्वपूर्ण कुरा किन छ भन्दाखेरि संयुक्त राष्ट्र सङ्घको 80औँ महासभाको नेतृत्व गर्ने, अध्यक्षता गर्ने व्यक्तिको नाम चाहिँ एन्नालेना बेयरबक भन्ने हो। उहाँ चाहिँ जर्मनीको नागरिक हुनुहुन्छ। र यो किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ हालसम्म 80वटा महासभा भए तर 5जना मात्रै महिलाले चाहिँ महासभाको नेतृत्व गर्नुभएको छ। उहाँ पनि महिला हुनुहुन्छ, त्यही भएर चाहिँ महत्त्वपूर्ण छ।
ल, 12औँ नम्बरको क्वेसन, संयुक्त राष्ट्रसङ्घको 80औँ महासभामा नेपालका तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्ति को हुन्?
नेपालको तर्फबाट गर्ने प्रतिनिधि मण्डलको नेतृत्व चाहिँ लोकबहादुर थापाले गर्नुभएको छ। उहाँ चाहिँ संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थायी प्रतिनिधि हुनुहुन्छ।
यो प्रश्न किन महत्त्वपूर्ण छ भन्दाखेरि सधैँभरि चाहिँ नेपालबाट प्रधानमन्त्री अथवा वरिष्ठतम मन्त्री चाहिँ जाने अभ्यास थियो, तर योपालि चाहिँ स्थायी प्रतिनिधिले चाहिँ नेपालको प्रतिनिधित्व गर्नुभएको छ।
ल, अब 13औं नम्बरको क्वेसन है। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफमा हाल कति सदस्य राष्ट्र रहेका छन्?
अन्तर्राष्ट्रिय मुद्रा कोषमा चाहिँ अहिले 191वटा देश रहेका छन् र 191औँ देश चाहिँ लिचेन्स्टाइन हो। लिचेन्स्टाइन चाहिँ 2024को अक्टोबर 21मा चाहिँ सदस्यता प्राप्त गरेको हो।
अक्टोबर 21। NATO, North Atlantic Treaty Organization, नाटोको स्थापना कहिले भएको थियो?
नेटोको स्थापना चाहिँ 1949को अप्रिल 4मा भएको हो। र यो चाहिँ किन सोध्छ जस्तो लाग्छ हामीलाई नेटोबाट प्रश्न भन्दाखेरि चाहिँ अहिले चाहिँ ग्रिनल्यान्डको कारणले चाहिँ नेटो पनि विभाजित जस्तो हुने, नेटोको एकदमै धेरै चर्चा चलिरहेको भएर चाहिँ यो क्वेसन सोध्न सक्छ।
ल, अब 15औं नम्बरको क्वेसन, नेटोको अन्तिम सदस्य राष्ट्र कुन हो?
नेटोको अन्तिम सदस्य राष्ट्र चाहिँ स्विडेन हो। नेटोमा अब 32वटा सदस्य राष्ट्र भएका छन्।
32वटा। ओके। 16औं नम्बरको क्वेसन, नेपाल र स्विजरल्यान्ड बीच द्वैत सम्बन्ध कहिले भएको थियो?
नेपाल र स्विजरल्यान्डको बिचमा चाहिँ 1956को नोभेम्बर 10मा दौत्य सम्बन्ध भएको थियो।
यो हामीले नेपाल र स्विजरल्यान्डकै चाहिँ किन राखेको, यसको एउटा अनुमान छ नि हाम्रो, किन स्विजरल्यान्डको पहिलो चाहिँ बेलायत अमेरिका नराखेर यो चाहिँ किन राखेको हामीले?
यो एकदम राम्रो कुरा छ हैन। यसमा चाहिँ के छ कि पछिल्लो समय नेपालसँग साउदी अरबले चाहिँ श्रम सम्झौता गरेको छ हैन। सबैभन्दा अन्तिममा श्रम सम्झौता गर्ने देश चाहिँ हाम्रो साउदी अरब हो 2025को 2026को जनवरी 25मा। त्यस्तै गरी हामीसँग हवाई सम्झौता गर्ने अन्तिम देश चाहिँ स्विजरल्यान्ड हो। हामी चाहिँ त्यो कुरा मात्र पढ्छौँ, तर लोकसेवा आयोगले त्यही कुरालाई रिलेट गरेर अर्को कुनै क्वेसन सोध्न सक्छ। त्यही भएर चाहिँ स्विजरल्यान्डको दौत्य सम्बन्ध यो हामीले अनुमान मात्रै गरेको
अनुमान गरेको। अरू पनि द्वैत सम्बन्धका चाहिँ पहिला दोस्रा तेस्राहरू पनि हेर्न चाहिँ पर्यो, अन्तिम पनि हेर्न सक्नु पर्ने हो।
हो। अन्तिम पनि सोध्न सक्छ। अन्तिम चाहिँ हाम्रो 2024को जुलाई 17मा हामीले किरिबाटी भन्ने देशसँग दौत्य सम्बन्ध गरेको छौँ। यो सँगै हामीले 183वटा देशसँग दौत्य सम्बन्ध कायम भएको छ नेपालको।
ल, अब 17औं नम्बरको क्वेसन, जलवायु परिवर्तनका सम्बन्धमा संयुक्त राष्ट्र सङ्घीय 30औं कोप सम्मेलन कहाँ भएको थियो?
यो 30औं कोप सम्मेलन चाहिँ ब्राजिलमा भएको थियो।
31औं कोप 31 कुन देशले आयोजना गर्ने भनेको भएको छ?
कोप 31मा चाहिँ के छ भने कोप 31 चाहिँ टर्कीले आयोजना गर्छ, टर्की भन्ने देशले आयोजना गर्छ। तर यहाँ चाहिँ भनेको यो डायलगको दुई बहुपक्षीय द्विपक्षीय वार्ताको नेतृत्व, वार्ताको अध्यक्षता चाहिँ अस्ट्रेलियाले गर्ने भएको छ।
अस्ट्रेलिया गर्छ।
यहाँ
यसमा पनि ख्याल गर्नुपर्छ, वार्ताको अध्यक्षता कसले गर्छ भन्दा अस्ट्रेलिया लेख्नु पर्यो, कोप 31 कसले सञ्चालन गर्दैछ भन्दा टर्कीले, यस्तरी ख्याल गर्नुपर्छ होइन।
हो टर्की।
अब त्यस्तै 19औं नम्बरको क्वेसन, औद्योगिक देशहरूको समूह G7 को 2025 25को शिखर सम्मेलन कुन देशले आयोजना गर्यो
2025को शिखर सम्मेलन चाहिँ क्यानाडाले आयोजना गरेको छ।
भन्दै, अनि त्यस्तै 26को शिखर सम्मेलन चाहिँ कुन देशले आयोजना गर्ने भएको छ?
26को फ्रान्सले होइन, 26को फ्रान्सले आयोजना गर्ने भएको छ।
फ्रान्सले। ल, यसमा पनि हामीले दुईवटा क्वेसन भन्यौँ 19औँमा पनि। अब 20औं नम्बरको 18औं सार्क शिखर सम्मेलन नेपालमा भएको थियो भने अब भन्नुहोस् 19औं सार्क शिखर सम्मेलन कुन देशले आयोजना गर्ने भन्ने निर्णय भएको थियो?
19औं सार्क शिखर सम्मेलन चाहिँ पाकिस्तानले आयोजना गर्ने भनेर भएको हो निर्णय चाहिँ, तर भएको चाहिँ छैन, शिखर सम्मेलन चाहिँ भएको छैन।
ल, यति चाहिँ हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाका विषयवस्तुबाट यति हामीले अनुमान गऱ्यौँ। यसका पेरिफेरीमा बसेर तपाईँहरूले पढ्नुभयो भने, अन्तिम समयमा थोरै ध्यान दिनुभयो भने तपाईँहरूलाई फाइदा नै पुग्ला। त्यस्तै अब हामी खेलकुदका क्वेसनहरू अनुमान गरौँ है। म खेलकुदका क्वेसन सोध्छु, तिमीले अहिले यही फर्मेटमा नै तिमीले जवाफ दिँदै जाऊ, म क्वेसन सोध्दै जान्छु। ल, खेलकुद सम्बन्धी चाहिँ विशेष गरी सबैभन्दा महत्त्वपूर्ण त अहिले एनपिएल नै हुने भयो, त्यहाँबाटै सुरु गरौँ है त।
हुन्छ हुन्छ।
एनपिएलमा प्रयोग गरिएको रोबोटिक डगको नाम के थियो?
चङ्खे भन्ने छ है रोबोटिक डगको नाम।
यो 21औं नम्बरको क्वेसन भयो। ल, 22औं नम्बरको क्वेसन चाहिँ एनपिएलमा ह्याट्रिक लिने पहिलो खेलाडी को हुन्?
एनपिएलमा ह्याट्रिक लिने पहिलो खेलाडी चाहिँ साहब आलम भन्ने हुन्। उनी काठमाडौँको टिमबाट खेल्दा रहेछन् र उनले पोखरा विरुद्ध चाहिँ ह्याट्रिक लिएका रहेछन्।
पहिलो ह्याट्रिक होइन। 23औं नम्बरको क्वेसन, एनपिएल 2025मा emerging player of the tournament भएका खेलाडी को हुन्?
यिनी चाहिँ शेर मल्ल भन्ने खेलाडी छन् है, emerging player of the tournament चाहिँ।
यो कुन टिमका थिए?
यिनी चाहिँ लुम्बिनीबाट खेल्थे।
लुम्बिनीबाट थिए है। 24औं क्वेसन चाहिँ पहिलो संस्करणको T20 विश्वकप प्रतियोगिता कुन देशले आयोजना गरेको थियो?
यो पहिलो संस्करणको T20 world cup चाहिँ 2007मा दक्षिण अफ्रिका, साउथ अफ्रिकाले आयोजना गरेको थियो। यो चाहिँ अहिले हामी चाहिँ अहिले 2026मा हुने चाहिँ T20 world cup नेपालले पनि खेल्दैछ, हो त्यतातिर मात्र गर्छौँ, तर लोकसेवाले चाहिँ पुरानो पनि यहीसँग सोध्न सक्छ।
पनि सोध्न सक्छ भन्ने भयो। 25औँ नम्बरको क्वेसन, सन् 2026मा भारत र श्रीलङ्कामा हुने पुरुष T20 world cup क्रिकेटको ट्रफी कहिले नेपाल ल्याइएको थियो?
यो पनि एकदम महत्त्वपूर्ण क्वेसन छ। यो चाहिँ 2025को डिसेम्बर 5देखि 7सम्म।
डिसेम्बर 5देखि 7। त्यस्तै नेपाली चाहिँ 82को पौष 21देखि 23।
नेपाली डेट चाहिँ कहिले रहेछ?
त्यो नेपाली पनि अङ्ग्रेजी पनि दुइटै ख्याल गर्नुपर्ने भएन,
ए हो, यसको अनावरण चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलज्यू र नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमका कप्तान रोहित पौडेलले गरेका छन्। यो पनि सोध्न सकिन्छ।
सोध्न सक्ने भयो होइन। रामचन्द्र पौडेल र क्रिकेट टिमका कप्तान रोहित पौडेल। त्यस्तै 26औँ क्वेसन छ, 33औँ ग्रीष्मकालीन ओलम्पिकमा नेपालबाट कतिजना खेलाडी सहभागी भएका थिए भन्ने क्वेसन
यो चाहिँ नेपालबाट 7जना खेलाडी गएका छन्। 7जना खेलाडी 6वटा खेलका लागि गएका छन्। यो क्वेसन पनि महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण भयो। ल 27औँ क्वेसन चाहिँ 2028को 34औँ ग्रीष्मकालीन ओलम्पिक कुन देशले आयोजना गर्ने भएको छ?
यो चाहिँ 2028को 34औँ ग्रीष्मकालीन ओलम्पिक अमेरिकाको लस एन्जलसमा हुने भएको छ।
26, 27औँ भयो, 28औँ क्वेसन है त। सन् 2026मा फिफा वर्ल्ड कप 2026मा खेलाइने फुटबलको नाम के राखिएको छ?
यसको नाम चाहिँ TRIONDA ट्रायोन्डा भन्ने राखेको छ।
ट्रायोन्डा। यो ट्रायोन्डा पनि ख्याल गर्नुपर्ने विषय हो है, किनकि वर्ल्ड कप आइरहेको छ नि त अब। त्यस्तै 29औँ नम्बरको क्वेसन, सन् 2026मा हुने फिफा वर्ल्ड कप 2026मा एसिया महादेशबाट प्लेअफ बाहेक कति देश सहभागी हुन्छन्?
यसमा चाहिँ एसियाबाट 8वटा देश सहभागी हुने भन्ने छ होइन, तर प्लेअफबाट दुईवटा देश छनौट हुने हुनाले त्यहाँबाट त फेरि थपिन सक्छन्, तर सामान्य अवस्थामा एसियाबाट 8वटा देश।
थपिन सक्छ 8वटा देश। ल 35औँ संस्करणको अफ्रिकन कप अफ नेसन 2025-26 मोरक्कोमा आयोजना भएको थियो भने यो खेलको विजेता कुन देश भएको थियो?
यसको विजेता चाहिँ सेनेगल भन्ने देश भएको छ र उपविजेता चाहिँ मोरक्को भएको छ। 1-0को चाहिँ गेम भएको थियो।
1-0को गेम भएको थियो मोरक्को। यसमा हामीले तिनवटै क्वेसन भइसक्यो नि यो एउटैमा होइन। कस्तो 2026मा भयो, मोरक्कोमा भयो, सेनेगल प्रथम, सेनेगल विजेता भयो भने ऊ चाहिँ मोरक्को चाहिँ उपविजेता भयो होइन।
उपविजेता
त्यस्तै यो 30औँ नम्बरको क्वेसन थियो। अब 31औँ नम्बरको क्वेसन, संसारभर चर्चित टेनिसका 4 मेजर ग्रान्ड स्ल्याम मध्ये सबैभन्दा पुरानो कुन हो?
यो चाहिँ विम्बल्डन भन्ने चाहिँ गेम चाहिँ सबैभन्दा पुरानो हो र यो सन् 1877मा सुरु भएको रहेछ विम्बल्डन चाहिँ।
ल त्यस्तै अब 32औँ नम्बरको क्वेसन है, कुन नोबेल पुरस्कार विजेताले आफ्नो नोबेल पुरस्कारको मेडल बेचेर सोबाट प्राप्त रकम युनिसेफलाई दिएका थिए?
यिनी चाहिँ दिमित्री मोराटोभ भन्ने एकजना 2021मा नोबेल शान्ति पुरस्कार पाउने रसियन पत्रकार रहेछन्। यिनले 2021मा नोबेल शान्ति पुरस्कार पाएका रहेछन्। पछि रुस र युक्रेनको द्वन्द्व भइसकेपछि युक्रेनमा चाहिँ द्वन्द्व प्रभावित बालबालिकाहरूलाई सहयोग गर्नको लागि चाहिँ आफ्नो नोबेल पुरस्कारको मेडल बेचेर त्यहाँबाट 103 मिलियन US dollar आएको रहेछ। हो, त्यो पैसा चाहिँ युनिसेफलाई दिएका रहेछन्।
यो क्वेसनमा पनि अलिकति थोरै यसको ब्याकग्राउन्ड हामीले अनुमान गर्नुको ब्याकग्राउन्ड भनिदिइहाल्छौँ। हामी प्रायः जसो जहिले पनि नोबेल प्राइज विजेताहरू मात्रै पढ्छौँ होइन, यो पनि महत्त्वपूर्ण हो नि त। फेरि भर्खर 21मै प्राप्त गरेर 23मै बेचिहालेको होइन
अनि अहिले चाहिँ नोबेल शान्ति पुरस्कार हस्तान्तरण गर्ने नगर्ने विवाद भइरहेछ नि त, हो त्यो भएको हुनाले सोध्न सक्छ कि भन्ने अनुमान।
भन्ने अनुमान हो। त्यस्तै अब 33औँ नम्बरको क्वेसन, यो 33औँ र 34औँ नम्बरको क्वेसन झुक्क्याउन सक्छ, ख्याल गरेर क्वेसन पढ्ने र एन्सर दिने गर्नुपर्छ है। The Booker prize 2025 का विजेता को हुन्?
यिनी चाहिँ डेभिड सले भन्ने मान्छे रहेछन् होइन। यिनी हङ्गेरीका मान्छे छन् र यिनको कृति चाहिँ फ्लेस भन्ने छ होइन।
यसरी तिनवटा कुरा, डेभिड सले, हङ्गेरी, फ्लेस, एउटै क्वेसनमा तिनवटा भयो होइन।
हो
त्यस्तै झुक्क्याउने क्वेसन अर्को छ,
हजुर।
The Man Booker International Prize 2025 को विजेता को हुन्?
यिनी चाहिँ बानु मुस्ताक भन्ने चाहिँ एकजना भारतीय मूलको लेखिका। यिनको कृतिको नाम चाहिँ के हर्ट ल्याम्प भन्ने छ होइन, heart lamp.
हर्ट ल्याम्प, हर्ट lamp. ल त्यस्तै 35औँ नम्बरको क्वेसन, सन् 2025 को Time Person of the Year कसले पाएको छ?
Time person of the year 2025 चाहिँ एआई आर्किटेक्ट भन्ने एआईका वास्तुकारहरूलाई चाहिँ प्रदान गरिएको छ।
36औँ question, Time CEO of the Year 2025 को भएका छन्?
Time CEO of the year 2025 पनि त्यही टाइम पत्रिकाले नै प्रदान गर्ने हो। यो चाहिँ नील मोहन भन्ने युट्युबका सिइओलाई प्रदान गरिएको रहेछ।
युट्युबका सिइओ हुन् होइन। कहिले त हामीलाई युट्युबका सिइओ को हुन् भन्ने क्वेसन पनि सोध्न सक्ने भयो नि होइन, त्यो त्यसमा दुइटै। अब खेल सम्बन्धी नै फेरि अर्को महत्त्वपूर्ण 37औं क्वेसन चाहिँ बालन डिओर 2025 को विजेता पुरुषतर्फ र महिलातर्फ दुवै।
यो बालन डिओर 2025 को विजेता पुरुषतर्फ चाहिँ उस्मान डेम्बेले भन्ने फ्रान्सका खेलाडी छन् होइन, यिनले PSG भन्ने क्लबको लागि फुटबल खेल्छन्। र महिलातर्फ चाहिँ एइटना बोनमती भन्ने स्पेनिस खेलाडी हुनुहुन्छ, उहाँले चाहिँ बार्सिलोनाको लागि व्यावसायिक फुटबल खेल्नुहुन्छ।
ऐटिना बोनमाटी, मलाई त पढ्न पनि पो अप्ठ्यारो हुने रहेछ त। ल त्यस्तै 38औं नम्बरको क्वेसन छ है। अब राष्ट्रिय लेखक पुरस्कार 2082बाट पुरस्कृत हुने साहित्यकार को हुन्?
राष्ट्रिय लेखक पुरस्कार 2082बाट सम्मानित चाहिँ ध्रुवचन्द्र गौतम हुनुभएको छ। ध्रुवचन्द्र गौतम, उहाँको चाहिँ ठ्याक्कै यही क्वेसन मात्र नसोधेर उहाँले लेखेका कृतिहरू पनि सोध्न चाहिँ सक्छ।
त्यसका वरिपरिबाट
हो, अलिखित होइन, त्यस्तै गरी कटेल सरका चोटपटकहरू, यिनीहरू चाहिँ उहाँका कृतिहरू हुन्, अरू पनि छन्।
चोटपटक। अब त्यस्तै साहित्यको अर्को 39औं क्वेसन, 2081 सालको पद्मश्री गौरव पुरस्कार कसलाई प्रदान गरियो?
पद्मश्री गौरव पुरस्कार चाहिँ अभि सुवेदीलाई प्रदान गरेको होइन,
अभि सुवेदी। उहाँको फुल नाम चाहिँ अभिनारायण सुवेदी छ। 40औं क्वेसन, अरण्यको कला युवा पुरस्कार युवा राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो?
यो चाहिँ सुरेश देसार नाम गरेको युवालाई प्रदान गरेको रहेछ।
ल
यो राष्ट्रिय युवा परिषदले दिने पुरस्कार हो। यो
राष्ट्रिय युवा परिषदले होइन। अब हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाको बारेमा र पुरस्कार साहित्य सबैका पुरस्कारको बारेमा चाहिँ बनायौँ, त्यो 40वटा क्वेसन भए। अब त्यस पछाडि फेरि अर्को हामीले आर्थिक पक्षलाई समेटेर, यो पनि महत्त्वपूर्ण पक्ष हो, आर्थिक सर्वेक्षणका कुरा, योजनाका कुराहरू एकदमै डाटा सोधिरहने र बिर्सिरहने क्षेत्र पर्छ यो। म क्वेसनमै गइहालेँ। 41औं नम्बरको क्वेसन चाहिँ चौथो जीवनस्तर सर्वेक्षण अनुसार नेपालमा गरिबीको रेखा कति निर्धारण गरिएको छ?
नेपालमा चाहिँ 72,908 रुपियाँ चाहिँ गरिबीको रेखा निर्धारण भएको छ। प्रति वर्ष 72,908 रुपियाँ नकमाउने मान्छे चाहिँ नेपालमा गरिब हो।
गरिब हो। 42औं क्वेसन, नेपालमा राष्ट्रिय औसत 20.27% भन्दा ज्यादा बढी प्रतिशतमा गरिबी रहेको स्थानीय तह कतिवटा छन्? यो झुक्क्याउने क्वेसन हो होइन।
हो, हाम्रोमा 444वटा स्थानीय तहहरूमा चाहिँ राष्ट्रिय औसतभन्दा बढी गरिबी रहेछ भनेको 20.27 भन्दा ज्यादा प्रतिशतमा गरिबी छ।
गरिबी छन् 444 भनेको त 753मा त धेरै हो होइन।
हो,
त्यस्तै 43औं नम्बरको क्वेसन, नेपालमा सबैभन्दा बढी गरिबी दर रहेको जिल्ला कुन हो?
नेपालमा सबैभन्दा बढी गरिबी चाहिँ अछाम जिल्लामा रहेछ र सबैभन्दा कम गरिबी चाहिँ कास्की जिल्लामा छ होइन।
कास्की जिल्लामा रहेको छ।
कास्कीमा कति पर्सेन्टेज पो गरिबी रहेछ?
कास्कीमा 5.63%।
हो,
ल 44मा चाहिँ क्वेसन नम्बर 44, नेपालमा सबैभन्दा कम गरिबी दर रहेको स्थानीय तह कुन हो?
यो चाहिँ मुस्ताङ जिल्लाको घरबझोङ भन्ने गाउँपालिकामा सबैभन्दा कम 1 पोइन्ट समथिङ प्रतिशत मात्रै गरिबी चाहिँ 1.18% गरिबी छ।
1.18%।
र सबैभन्दा बढी गरिबी रहेको चाहिँ जुनी चाँदे भन्ने चाहिँ जाजरकोटको जिल्लाको छ होइन।
जाजरकोटको जुनी चाँदी गाउँपालिका, यो डोल्पाको उत्तरी क्षेत्रमा पर्ने ठाउँ हो यो। ल अब 45औं नम्बरको क्वेसन है, नेपाल अतिकम विकसित देश वा विकसित देशमा कहिले स्तर उन्नति हुने भएको छ?
नेपाल चाहिँ अति कम विकसित भनेको लिस्ट डेभलप्ड कन्ट्रीको समूहबाट हामी चाहिँ विकासशील देश डेभलपिङ कन्ट्रीको सूचीमा चाहिँ 2026 को नोभेम्बर 24मा हाम्रो देश स्तर उन्नति हुँदैछ। हामीसँगै चाहिँ बङ्गलादेश र लाओस पनि एकै दिन चाहिँ स्तर उन्नति हुने भएका छन्।
तिनवटा देश बङ्गलादेश, लाओस र नेपाल। पहिला पनि एकचोटि भएको थियो हाम्रो, के अरे हुने भनेर निर्णय भएको थियो।
हो
यो यसका वरिपरिका क्वेसन पनि तपाईँले यो चाहिँ हामीले भनिदिउँ, वरिपरिका क्वेसन पनि हेर्नु होला। यो भयो 45औं। अब 46औं क्वेसन, अतिकम विकसित देशबाट विकसित देशमा स्तर उन्नति हुनका लागि आवश्यक क्राइटेरियाहरू के के हुन्?
यसमा चाहिँ तिनवटा क्राइटेरिया छन्। तिनवटा क्राइटेरिया चाहिँ एउटा प्रति व्यक्ति आम्दानी पर क्यापिटा इन्कम भन्ने छ, यो चाहिँ 1306 US dollar चाहिन्छ। त्यस्तै गरी चाहिँ ह्युमन एसेट्स इन्डेक्स भन्ने छ, मानव सम्पत्ति सूचकाङ्क, त्यो चाहिँ 66 अथवा माथि हुनुपर्छ। त्यस्तै गरी चाहिँ अर्को चाहिँ आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क, economic and environmental vulnerability index भन्ने छ, त्यो चाहिँ 32 अथवा त्योभन्दा कम हुनुपर्छ।
त्योभन्दा कम हुनुपर्छ। यो
र पछिल्लो समय चाहिँ अहिले चाहिँ इन्कम ओन्ली क्राइटेरियन भन्ने छ, त्यो भनेको चाहिँ सामान्यतया तिनवटा मध्ये दुईवटा क्राइटेरिया पुरा गरेपछि चाहिँ ग्रेजुएसन हुन्छ। तर पछिल्लो समयमा चाहिँ के भएको छ कि तिनवटा मध्येमा चाहिँ प्रति व्यक्ति आम्दानीको मात्रै क्राइटेरिया पुरा गरेर पनि गर्न चाहिँ सकिन्छ। त्यसको लागि चाहिँ 3 गुणा बढी भनेको 1306 को ठाउँमा $3918 चाहिँ प्रति व्यक्ति आम्दानी भयो भने तिनवटा मध्ये दुईवटा होइन, एउटा मात्रै क्राइटेरिया पुरा गरेर पनि जान चाहिँ सकिन्छ।
ए, त्यसको पनि यो पनि इन्ट्रेस्टिङ र एकदम ख्याल गर्नुपर्ने क्वेसन भयो है। त्यस्तै हामीले 46औँ नम्बरको क्वेसन त्यो सोध्यौँ भने 47औँ नम्बरको क्वेसन, आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा योगदान गर्ने प्रदेशहरू सबैभन्दा बढीदेखि कमसम्मका सर र भनिदेऊ त।
सबैभन्दा बढीदेखि कमसम्म चाहिँ हाम्रो जिडिपी चाहिँ 61 खर्ब 7 अर्ब 22 करोड छ। त्यसमा सबैभन्दा बढी योगदान गर्ने प्रदेशहरूमा चाहिँ हाम्रोमा चाहिँ बागमती, त्यसपछि कोशी, लुम्बिनी, मधेस, गण्डकी, सुदूरपश्चिम, कर्णाली।
सुदूरपश्चिम। त्यस्तै 48औँ नम्बरको क्वेसन, आर्थिक वर्ष 2081-82 नेपालमा 11 खर्ब 78 अर्ब 82 करोड राजस्व सङ्कलन भएकोमा मूल्य अभिवृद्धि करको योगदान कति प्रतिशत रहेको छ?
29% छ है, यसमा चाहिँ 29% छ।
यो पनि 29%। यो दुईटा क्वेसनको एन्सर एकैचोटि भयो है। 11 खर्ब 68 के अरे 78 अर्ब 82 करोड राजस्व सङ्कलन भएको थियो, त्यसमा उसको चाहिँ मूल्य अभिवृद्धि भ्याटको चाहिँ त्यहाँ 29% भन्ने भयो। ल 49औँ क्वेसन, आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालमा एउटा उद्योगले औसत कति व्यक्तिलाई रोजगारी दिने गर्छ?
नेपालमा चाहिँ एउटा उद्योगले औसतमा 73 जनालाई रोजगारी दिन्छ, ठुला उद्योगले चाहिँ 136 जनालाई रोजगारी दिन्छ, मझौला उद्योगले चाहिँ 90 जनालाई र चाहिँ साना उद्योगले चाहिँ 53 जनालाई यसरी चाहिँ दिन्छ।
ए रोजगारी दिने गर्दछ। ल अब 50औँ नम्बरको क्वेसन, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा उद्योगको सेवा तथा प्रकृतिका आधारमा कुन प्रकृतिका उद्योगको सङ्ख्या सबैभन्दा बढी छ?
नेपालमा सबैभन्दा बढी चाहिँ उत्पादनमूलक उद्योगहरू छन् र सबैभन्दा कम चाहिँ पूर्वाधार उद्योगहरू रहेका छन् नेपालमा, होइन?
पूर्वाधार। यसको पर्सेन्टहरू
35 पोइन्ट समथिङ कति पो छ।
35.84% र सबैभन्दा कम चाहिँ पूर्वाधारमा छन्। पूर्वाधारको चाहिँ 0.76% छ। यो पनि प्रतिशतै पनि ख्याल गर्नुपर्ने कुरा है यो क्वेसनको, होइन? त्यस्तै 51औँ नम्बरको क्वेसन, आर्थिक वर्ष 81-82 को अन्तर्राष्ट्रिय व्यापारमा आयात र निर्यातको हिस्सा कति कति प्रतिशत रहेको छ?
यसमा चाहिँ हाम्रोमा 86.69% हामीले आयात गर्छौँ र निर्यात चाहिँ हामीले 13.31% मात्रै गर्छौँ। यो क्वेसन यहाँ हामीले किन राखियो भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ पोहोर विगत 2-4 वर्षसम्म चाहिँ 2-4वटा वर्षमा चाहिँ लगातार हाम्रो 10% भन्दा कम रेसियो थियो निर्यातको, तर अहिले चाहिँ 13% पुगेको छ। त्यही भएर यो क्वेसन पनि महत्त्वपूर्ण
यसलाई सम्झिन सजिलो पनि छ, 13.31 13.31 3 1 3 3 1, होइन?
हो।
ठ्याक्क सम्झिन पनि सजिलो छ। त्यस्तै अर्को क्वेसन रहेको छ 52औँ नम्बरको क्वेसन, आर्थिक वर्ष 2081-82 को अन्तर्राष्ट्रिय व्यापारमा नेपालले 164 देशसँग व्यापार गरेकोमा कति देशसँगको व्यापार चाहिँ नाफामा रहेको छ?
हामीले 164वटा देशसँग व्यापार गर्दा 37वटा देशसँग चाहिँ हामी नाफाको व्यापार गर्छौँ।
त्यस्तै 53 नम्बरको क्वेसन, आर्थिक वर्ष 81-82 नेपालले निर्यात गरेका मुख्य वस्तुहरू कुन कुन हुन्?
हामीले निर्यात गरेका मुख्य वस्तुहरूमा चाहिँ हामीले भटमासको तेल निर्यात गर्दो रहेछौँ, सूर्यमुखी तेल निर्यात गर्दो रहेछौँ।
एउटा
त्यसपछि चाहिँ हामीले चाहिँ अर्को चाहिँ भनेको चाहिँ कार्पेट भनेको गलैँचा हो है, कार्पेट निर्यात गर्दो रहेछौँ।
कार्पेट
त्यसपछि चाहिँ अलैँची, त्यसपछि तयारी पोसाक हामीले निर्यात गर्दछौँ।
कपडा क्रममा छ, यो ख्याल गर्नु।
यो चाहिँ क्रममा छ।
भटमासको तेल, सूर्यमुखी तेल अनि कार्पेट भनेको ऊ गलैँचा अनि अलैँची र
गलैँचा, तयारी रेडिमेड गार्मेन्ट्स।
तयार रेडिमेड कपडा। ल अब 54 नम्बरको क्वेसन, नेपालमा कतिवटा स्थानीय तहको केन्द्रसम्म राष्ट्रिय सडक सञ्जाल पुग्न बाँकी छ?
नेपालमा चाहिँ 21वटा स्थानीय तहको केन्द्रसम्म सडक सञ्जाल पुग्न बाँकी छ। यहाँनिर ख्याल गर्नुपर्ने कुरा अर्को के छ भनेपछि जिल्ला चाहिँ नेपालमा 77वटा जिल्लाहरूसम्म राष्ट्रिय सडक सञ्जाल जोडिसकेको छ।
77वटा जिल्लामा। ल 55 नम्बरको क्वेसन, नेपालमा सबै स्थानीय तहमा ब्रोडब्यान्ड इन्टरनेट सुविधा पुगेको छ। अब भन्नुहोस् कतिवटा वाडामा समेत ब्रोडब्यान्ड इन्टरनेट पुगेको छ?
नेपालमा 6566वटा वडाहरूमा समेत ब्रोडब्यान्ड इन्टरनेट सुविधा पुगिसकेको छ।
यसलाई चाहिँ सम्झिन सजिलो रहेछ, 65 66 66 सजिलो रहेछ, होइन?
65 65 66 होइन।
ल 56 नम्बरको क्वेसन, नेपालमा कुल शिक्षकमध्ये महिला शिक्षकको अनुपात कति प्रतिशत रहेको छ?
अहिले चाहिँ महिलाहरू शिक्षकको अनुपात चाहिँ 42.2% पुगिसकेको छ।
त्यस्तै 57 नम्बरको क्वेसन, हाल नेपालमा प्रति हजार जनसङ्ख्यामा कतिजना डाक्टर रहेका छन्?
हाम्रोमा चाहिँ डक्टर चाहिँ 1.1 जना छन् है र नर्स चाहिँ 2.86 जना रहेका छन्। यहाँ चाहिँ फेरि के ख्याल गर्नुपर्छ भने 1000 बिरामीको लागि होइन है, फेरि 1000 जनसङ्ख्याको लागि चाहिँ 1.1 जना डक्टर र 1000 जनसङ्ख्याको लागि 2.86 नर्सेस चाहिँ हामीसँग छन्।
8-6 जना रहेको छ। त्यस्तै 58 नम्बरको क्वेसन, आर्थिक वर्ष 2080-81 मा नेपालमा कति रेमिटेन्स प्राप्त भएको छ?
81-82 होइन, 81-82मा चाहिँ हामीसँग 17 खर्ब 23 अर्ब 27 करोड रेमिट्यान्स प्राप्त भएको छ।
81-82, 80। 59 नम्बरको क्वेसन छ अब, हाल नेपालमा अनलाइन माध्यमबाट व्यक्तिगत घटना दर्ता गर्ने स्थानीय तहको सङ्ख्या कति पुगेको छ?
692वटा छन् होइन, 692।
ल, अब हामी 60वटा क्वेसनमा प्रवेश गऱ्यौँ। 60औं नम्बरको क्वेसन छ, नेपालको सार्वभौम क्रेडिट रेटिङ 2082 कुन कम्पनीले गरेको थियो?
नेपालको क्रेडिट रेटिङ चाहिँ फिच रेटिङ भन्ने कम्पनीले गरेको छ। यो हामीसँग जम्मा दुई पटक क्रेडिट रेटिङ गऱ्यौँ हामीले र अघिल्लो पटक पनि यही कम्पनीले गरेको थियो, अहिले पनि यही कम्पनीले गरेको छ। र हाम्रो क्रेडिट रेटिङ गर्दाखेरिको अवस्था चाहिँ BB- भन्ने हो।
त्यस्तै 61औं नम्बरको क्वेसन अब, हाल नेपालमा सबैभन्दा बढी घाटामा रहेको सार्वजनिक संस्थान कुन हो?
सबैभन्दा बढी घाटामा रहेको सार्वजनिक संस्थान चाहिँ हाम्रो नेपाल वायु सेवा निगम हो।
नेपाल सरकारले 2082 श्रावण 1 गतेदेखि लागू हुने गरी निर्धारण गरेको न्यूनतम ज्याला अनुसार पार्ट टाइम काम गर्ने व्यक्तिहरूको प्रति घण्टाका लागि कति ज्याला पाउने गर्दछन्?
पार्ट टाइम काम गर्नेहरूका लागि चाहिँ प्रति घन्टा न्यूनतम 107 रुपियाँ चाहिँ ज्याला तोकेको छ सरकारले।
अनि न्यूनतम ज्याला चाहिँ 19,550 होइन, त्यो पनि महिनाको भयो त्यो चाहिँ।
हो, त्यो चाहिँ महिनाको भयो।
त्यो भएपछि अब 63औं नम्बरको अन्य क्वेसनहरूमा चाहिँ 63 नम्बरको राख्यौँ हामीले। सगरमाथा संवाद 2025 को नारा के थियो?
सगरमाथा संवाद 2025 को नारा चाहिँ mountains, climate change, mountains and future of humanity भन्ने छ।
Humanity, climate change, mountains and future of humanity भन्ने थियो है। त्यस्तै 64 नम्बरको क्वेसन, वातावरण दिवस 2025 को नारा के थियो?
वातावरण दिवस 2025 को नारा चाहिँ बिट प्लास्टिक पोल्युसन भन्ने छ। पछिल्लो केही वर्षहरूमा वातावरण दिवसको नारामा चाहिँ यही प्लास्टिकै वरिपरि रहेर नारा बनाइराखेको छ।
त्यस्तै 65 नम्बरको क्वेसन, 2078 सालको जनगणना अनुसार 15देखि 60 वर्ष उमेर समूहका व्यक्तिको साक्षरता दर कति रहेको छ?
हाम्रोमा 15देखि 60 वर्षका मान्छेहरूको चाहिँ साक्षरताको दर चाहिँ 85% छ।
85%। ल 66 नम्बरको क्वेसन, 2078 सालको जनगणना अनुसार सबैभन्दा बढी औसत आयु भएको प्रदेश कुन हो?
यो चाहिँ रमाइलो छ। सबैभन्दा बढी औसत आयु भएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो नेपालमा।
कुनै बेला कर्णालीको सबैभन्दा कम थियो होइन, त्यो भएर यो पनि
हो, यो चाहिँ 72.5 वर्ष छ कर्णालीको।
72.5। त्यस्तै 67 नम्बरको क्वेसन, 2068 सालको जनगणना अनुसार महिला घरमुली रहेको परिवार सङ्ख्या कति रहेको छ?
31.55% परिवारहरूमा चाहिँ महिला घरमुली रहेका छन्।
ठिक। त्यस्तै 68 नम्बरको, हाल नेपालमा प्रति व्यक्ति वन क्षेत्र कति रहेको छ?
0.2 हेक्टर छ अहिले हाम्रोमा।
2 हेक्टर। 69 नम्बर क्वेसन, राष्ट्रिय परिचय पत्र वितरण कहिलेदेखि सुरु भएको?
2075 को मङ्सिर 3बाट राष्ट्रिय परिचय पत्र वितरण सुरु भयो।
मङ्सिर 3।
यो चाहिँ अलिक पुरानो क्वेसन छ, किन राखेको जस्तो लाग्न सक्छ। यो चाहिँ हाम्रोमा अहिले राष्ट्रिय परिचय पत्र चाहिँ वितरण सरकारले एकदमै महत्त्व दिएको कार्यक्रम पनि हो र बिचमा अलिकति राष्ट्रिय परिचय पत्रको सम्बन्धमा चाहिँ विवाद पनि आएको थियो, त्यही भएर हामीले यो क्वेसन राखेका छौँ।
ल अब हामी 70 नम्बरको क्वेसनमा पुगिसकेका छौँ। सरकारी निर्णय तथा लेटर हेडमा विक्रम सम्वतसँगै नेपाल सम्वत राख्ने भनी सरकारले कहिले निर्णय गरेको?
चाहिँ 2080 को कार्तिक 27मा मन्त्री परिषदले निर्णय गरेको र यो चाहिँ 2080 को कार्तिक 28देखि अभ्यास सुरु भएको हो।
ल यो 70 नम्बरको क्वेसन भएपछि अब 71 नम्बरको क्वेसन पनि महत्त्वपूर्ण क्वेसन हो यो। कुलुङ जातिको मुख्य बसोबास क्षेत्र कुन हो?
कुलुङ जातिको मुख्य बसोबासको क्षेत्र चाहिँ जिल्ला, एउटा जिल्ला भन्नुपर्दा चाहिँ सोलुखुम्बु रहेछ, तर पूर्वी पहाडका त धेरै जिल्लामा कुलुङ जातिहरू बस्छन् होइन।
बस्छन्। यसलाई राख्नुको ब्याकग्राउन्ड, यसलाई अनुमान गर्नुको ब्याकग्राउन्ड पनि भनिदेऊ न
यस चाहिँ हामीले जस्तो पछिल्लो समय चाहिँ गोरखापत्रले 46वटा भाषाहरूमा मातृभाषामा चाहिँ प्रकाशन गर्छ होइन। त्यसमध्येमा यो चाहिँ 2082 को मङ्सिर 16बाट कुलुङ राई भाषामा चाहिँ कुलुङ भाषामा चाहिँ आफ्नो प्रकाशन सुरु गरेको हो। हामीले ठ्याक्कै त्यही नसोधेर यो पनि सोध्न सक्छ कि भनेर राखेको छौँ।
भन्ने छन्। ल अब हामी 72 नम्बरको क्वेसनमा प्रवेश गर्दैछौँ। ग्लोबल पिस इन्डेक्स 2025 मा नेपालको र्याङ्किङ कुन रहेको छ?
हामी चाहिँ 2025मा 76औं नम्बरमा छौँ।
76 नम्बरमा
सबैभन्दा सुरुमा आइसल्यान्ड छ होइन, सबैभन्दा सुरुमा आइसल्यान्ड छ।
आइसल्यान्ड छ। ल यस ती गर्दै हामीले 72वटा क्वेसन सक्यौँ। अब हामीलाई अलिकति 75 76वटा बनाएछौँ। अब फेरि निर्वाचन पनि आइरहेको छ, निर्वाचन सम्बन्धीका क्वेसनमा पनि यताउता ध्यान दिनुपर्ने अवस्था हो यति बेलाको चाहिँ। निर्वाचन सम्बन्धीका पनि हामीले प्रक्षेपण गरेका प्रश्नहरू यस्ता छन्। 73 नम्बरको क्वेसन, 2015 सालको प्रतिनिधि सभाको निर्वाचनका लागि नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो?
यो चाहिँ 109वटा निर्वाचन क्षेत्रमा विभाजन गरेको रहेछ नेपाललाई त्यो बेलामा।
15 सालको पहिलो निर्वाचन भएर हामीले यो राखेको यहाँ होइन, आम निर्वाचन पहिलो।
हो, आम निर्वाचन चाहिँ पहिलो भयो। त्योभन्दा पहिले पनि निर्वाचन त भएका थिए नेपालमा, तर आम निर्वाचन चाहिँ त्यो भयो।
ल, 74 नम्बरको क्वेसन, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा कुल मतदाता सङ्ख्या कति रहेको छ? यो पनि महत्त्वपूर्ण क्वेसन हो है।
यो चाहिँ 1,89,03,689, 689जना चाहिँ मतदाताको सङ्ख्या रहेको छ।
689जना रहेको छ। अब त्यति मान्छे चाहिँ मतदानमा सहभागी हुँदैछन् हाम्रो फागुन 21 गते यदि निर्वाचन सम्पन्न भयो भने
सहभागी त अझ कम हुन्छ होइन, नेपालमा 62-63% हुन्छ मतदान त हो, मतदाता चाहिँ त्यति भयो।
टोटल चाहिँ यति छन्। 75 नम्बरको क्वेसन, हाल राष्ट्रिय सभाको निर्वाचन हुँदा प्रदेश सभा सदस्यको मतभार कति रहेको छ? स्थानीय तहको मतभार कति रहेको छ?
यो चाहिँ हाम्रोमा राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन हुँदाखेरि चाहिँ हामी सबैजनाले मतदान गर्न पाइँदैन। त्यो चाहिँ राष्ट्रिय सभाका सदस्यको निर्वाचन हुँदा चाहिँ प्रदेश सभाका सदस्यहरू र स्थानीय तहका प्रमुख र उपप्रमुखहरू चाहिँ मतदाता रहन्छन्। उनीहरूको मतभार चाहिँ फरक फरक हुन्छ। प्रदेशका सदस्यहरूले, प्रदेश सभाका सदस्यहरूले मतदान गर्दाखेरि चाहिँ 53 पोइन्ट आउँदो रहेछ मतभार, र स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गर्दाखेरि चाहिँ एक मत बराबर चाहिँ 19 मतभार हुँदो।
19को गणना हुन्छ, मतभार नै 19 हुन्छ, गणना भन्दा पनि मतभार।
हो हो हो।
त्यस्तै अब यो हाम्रो 75 76 नम्बरको अन्तिम क्वेसन पनि हो। यस पछाडि पनि हामी एक दुईवटा क्वेसन चाहिँ थप चाहिँ राख्छौँ। यो 76 नम्बरको क्वेसन चाहिँ प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि देशभर 165 निर्वाचन क्षेत्र रहेका छन्। अब भन्नुहोस्, एउटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा रहेका छन्? एउटा मात्रै हो।
एउटा मात्रै निर्वाचन क्षेत्र भएका जिल्ला चाहिँ 35वटा छन्, दुईटा निर्वाचन क्षेत्र भएका जिल्ला चाहिँ 21वटा छन्।
यति भन्दै हामीले आजको 76वटा क्वेसन सक्यौँ। यही यसमै फेरि अझै महत्त्वपूर्ण अलिकति छन् नि,
अनि एउटा कुरा चाहिँ तपाईँलाई चाहिँ निर्वाचन सम्बन्धी अरू केही कुरा पनि जान्न मन लाग्यो भनेपछि चाहिँ हामीले निर्वाचनको सम्बन्धमा चाहिँ एकदम मिहिनेत गरेर एउटा भिडियो बनाएका छौँ, त्यो पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। हामीले विशुद्ध निर्वाचनकै बारेमा, अहिले निर्वाचन पनि चलिरहेछ, त्यो चाहिँ विशुद्ध निर्वाचनकै बारेमा यसका चाहिँ सैद्धान्तिक पक्षहरू समेत राखेर हामीले एउटा भिडियो बनाएका छौँ, त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
डिटेल चाहिँ हाम्रो निर्वाचन सम्बन्धी त्यहाँ छ। अहिले नै जिकेका लागि त त्यो नहोला, तर लेख्ने पेपरका लागि एकदम महत्त्वपूर्ण हुने गरी हामीले त्यो राखेका छौँ। हाम्रो यही च्यानलमा छ, तपाईँहरूले यो भिडियो त्यो त्यहाँ गएर हेरिराख्नु, सेभ गरिराख्नु हो भने तपाईँहरूले पछि इक्जाम पछि हेर्नु होला। त्यो विद्यार्थीका लागि चाहिँ, अरूले त जति बेला हेरे पनि भयो। अब हामीले 76वटा क्वेसन सक्यौँ दिपक। हाम्रो यो अनुमान हो होइन, यताबाट कति पर्छन् नपर्छन् भन्दा पनि यसका पेरिफेरीबाट पढियो भनेपछि हुन्छ भन्ने भयो। त्यस्तै हामीलाई अर्को महत्त्वपूर्ण एउटा क्षेत्र छ नि, ह्युमन डेभलपमेन्ट इन्डेक्सको विषयमा पनि केही बताइदेऊ त।
यो ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्ने चाहिँ UNDP भन्ने युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम भन्ने संयुक्त राष्ट्र सङ्घको एउटा कार्यक्रम हो। यसले चाहिँ सन् 1990देखि मानव विकास सूचकाङ्क निकाल्ने गर्छ। मानव विकास सूचकाङ्क चाहिँ अहिले चाहिँ 2024-25को कुरा गर्दा अथवा लेटेस्ट चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गर्दा 193वटा देशहरूको चाहिँ ह्युमन डेभलपमेन्ट ऱ्याङ्किङ गरेको छ, उसले इन्डेक्स चाहिँ मापन गरेको छ। त्यसो गर्दा 193वटा देशहरूमध्येमा हामी चाहिँ 145औँ नम्बरमा छौँ र हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ 0.622 रहेको छ। यो ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ चारवटा क्याटेगोरीमा उसले वर्गीकरण गर्छ देशहरूलाई, मानव विकासको अवस्थालाई चाहिँ न्यून low human development index, medium human development index अनि हाई र भेरी हाई भनेर चारवटा क्याटेगोरीमा गर्छ। यो चाहिँ 0देखि 1सम्मको वर्गीकरण हुन्छ। यदि 0.550 भन्दा कम वर्गीकरण छ भने अङ्क त्यति पाएको छ भनेपछि चाहिँ त्यो लो ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्ने भयो। 550, 0.550देखि चाहिँ 699सम्म छ भने त्यो चाहिँ मिडियम ह्युमन डेभलपमेन्ट इन्डेक्स भयो। 0.700देखि 0.799सम्म छ भने चाहिँ हाई ह्युमन डेभलपमेन्ट इन्डेक्स भयो र 0.8 भन्दा माथि छ भने, 0.8देखि माथि छ भने चाहिँ very high human development index भन्ने भयो।
भन्ने भयो,
यसमा चाहिँ आय, आयु र शिक्षा यी तिनवटा कुरा चाहिँ गरिन्छ।
मेजर गरिन्छ।
हो,
ल, यसलाई यति नै। अब अर्को क्वेसन पनि सोध्छु मैले। 75 76 यसले त धेरै क्वेसन भइसके, यसमा अर्को पनि, करप्सन पर्सेप्सन इन्डेक्स 2024 अनुसार, यो 25 को आएको छैन होइन, 24 अनुसार नेपालको स्थान कति रहेको छ?
हो, छैन। करप्सन पर्सेप्सन इन्डेक्स पनि यो पनि एउटा रमाइलो छ। करप्सन पर्सेप्सन इन्डेक्स चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने संस्थाले निकाल्छ। यो करप्सन पर्सेप्सन इन्डेक्सको पछिल्लो तथ्याङ्क अनुसार चाहिँ हामीले चाहिँ यो चाहिँ 1देखि 100सम्मको अङ्कमा नापिन्छ। 1तिर छ भनेपछि त्यो देशमा बढी भ्रष्टाचार छ भन्ने हो र 100तिर छ भनेपछि चाहिँ कम भ्रष्टाचार छ भन्ने हो। यो रिपोर्टमा चाहिँ 180वटा देशहरूको चाहिँ ऱ्याङ्किङ निकालेको छ। त्यसमा चाहिँ हामी 180वटा देशहरूमध्ये 107औँ नम्बरमा छौँ, 107औँ नम्बरमा छौँ र हाम्रो चाहिँ 34 अङ्क चाहिँ पर्सेप्सन इन्डेक्स चाहिँ हाम्रो 34 हो।
34 अङ्क रहेको छ,
गत वर्ष चाहिँ हाम्रो पर्सेप्सन इन्डेक्स चाहिँ 35 थियो, हामी 108औँ नम्बरमा थियौँ।
8औं स्थानमा थियो।
भन्नेको अर्थ चाहिँ अब हामी 107बाट घट्दैछौँ, हामी चाहिँ अगाडि हाम्रोमा सुधार चाहिँ भइराखिरहेछ भनेको हामी ऱ्याङ्किङमा माथि चाहिँ आइराखिरहेछौँ, तर हाम्रो पर्सेप्सन इन्डेक्स चाहिँ घटेको छ है भन्ने कुरा चाहिँ यसले बताउँछ।
सँगै अघिको आर्थिक उसमा आर्थिक पक्षमा छुटेको चाहिँ हाम्रो आर्थिक वृद्धि कति छ भन्ने कुरामा बहुत ख्याल गर्नुपर्छ हामीले। आर्थिक सर्वेक्षण 2081-82 अनुसार भनौँ भने चाहिँ हामीले 4.61% छ भन्नुपर्छ आर्थिक सर्वेक्षणको 81 भनौँ भने, 81-82 भनौँ भने।
81-82
आइएमएफको अनुसार सन् 2025 को कति अनुमान छ भनौँ भने यो 4% हो। एडिबीको अनुसार 2025 को चाहिँ 4.4। यो तिनवटा कुरामा ख्याल गर्नुपर्छ। आर्थिक सर्वेक्षण 81-82 सोधो कि, अनि त्यसपछि आइएमएफ सोधो कि, अनि एडिबी सोधो भन्ने कुरामा ख्याल गर्नुपर्छ। यसलाई पनि एकचोटि हेर्नु होला।
बजेटको अर्कै छ।
बजेटको अनुमान 6% छ, आर्थिक सर्वेक्षणको 4.61%, आइएमएफको अनुसार 4% अनुमान गरिएको, एडिबीको अनुसार चाहिँ 4.4% अनुमान गरिएको छ। वर्ल्ड ब्याङ्कको अनुसार पनि छ होइन अनुमान, वर्ल्ड ब्याङ्कको अनुसार 2025-26 को 2.1 अनुमान गरेको छ। यो कुन चाहिँले गरेको अनुमान हो भन्ने कुरा ख्याल गरेर मात्रै यसको एन्सरमा चाहिँ हिट गर्नुपर्ने हुन्छ तपाईँहरूले।
हाम्रो भिडियो हेर्नुभएकोमा तपाईँ सबैजनालाई धन्यवाद छ। हामीले चाहिँ यो युट्युब चाहिँ हाम्रो मात्र भन्दा पनि तपाईँहरूको पनि हो भन्ने हिसाबले अगाडि बढाउन खोजिराखेका छौँ र हामीले लङ टर्ममा चाहिँ यो युट्युब हेरेर मात्रै पनि, यही हाम्रो युट्युब मात्रै हेरेर पनि लोकसेवाको तयारीमा केही सहयोग पुगोस् भन्ने हाम्रो अपेक्षा छ। हामीले 75-76वटा क्वेसन त राख्यौँ, त्यसमा कुनै क्वेसन छुटेको छ अथवा तपाईँको विचारमा चाहिँ योपालि यो क्वेसन सोध्न सक्छ भन्ने लाग्छ भने तपाईँले पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईँको कमेन्ट हेरेर पनि त कुनै मान्छेले लोकसेवा पास गर्न मिल्छ नि, एन्सर मिलाउन मिल्छ नि। तपाईँले त्यसरी चाहिँ कमेन्ट राख्न चाहिँ सक्नुहुन्छ। त्यसरी तपाईँले कमेन्ट राख्नुभयो र त्यही कमेन्ट हेरेर चाहिँ एन्सर मिलेछ भने अर्को मिलाउने साथीले तपाईँलाई धन्यवाद दिनुहुन्छ। त्यो पनि गरौँ, त्यो भयो भने चाहिँ हाम्रो कम्युनिटी पनि बन्छ भन्ने हाम्रो तपाईँहरूलाई चाहिँ अनुरोध छ। र अन्तिममा चाहिँ हामी इक्जाम दिँदै गर्नुभएका सबै सर म्यामहरूलाई सफलताको शुभकामना पनि दिउँ र
दिँदै हाम्रो यो भिडियोलाई सेयर बढीभन्दा बढी सेयर गर्नुभयो भने सुन्ने साथीहरूलाई फाइदा होस्, जहाँ इक्जाम दिने साथीहरूलाई फाइदा हुनेछ र तपाईँहरूले बढीभन्दा बढी सेयर गरिदिनु हुन अनुरोध गर्दै हामीले आजको भिडियोलाई चाहिँ अन्त्य गऱ्यौँ।
धन्यवाद।
धन्यवाद।
ल।